जस्टिस फर इनिसा बिक भन्दै गर्दाखेरि अहिले प्रहरीले चारजनालाई चाहिँ पक्रेको रहेछ। मैले भर्खर खबर पाएँ यो कुरा चाहिँ। खुसी लाग्यो। 2 दिन नहुँदैखेरि प्रहरीले चाहिँ हत्यारालाई समात्न सफल भएको कारणले गर्दाखेरि है, हत्या तिनीहरूले गरेको हो, अरूले कसैले गरेको होइन। एकजना उसको बोयफ्रेन्ड र बोयफ्रेन्डले बलात्कार गर्नको लागि चाहिँ चारजना अरू अरू तिनजना केटाहरूलाई लगेर चाहिँ बलात्कार गरेर चाहिँ अनि त्यसपछि त्यो बहिनीलाई चाहिँ मारेर अनि फ्यालेको रहेछ। कस्तो अपराधीहरू, पागलहरू रहेछ यिनीहरू। गर्लफ्रेन्ड बनायो अनि त्यहाँपछि आफ्नो गर्लफ्रेन्डलाई आफैले गर्ने हो भाइ, अर्कालाई लगेर गराउने होइन क्या। यसलाई झुन्याउने म कुनै दिन पुगेँ तिमीहरू जस्तो मान्छेहरूलाई त मैले झुन्याउँछु, झुन्याउँछु, 100 हो है। र म भन्छु क्या, यसमा एउटा के लेसन सिक्नुपर्छ भने साना साना भाइ बहिनीहरू जो 15, 16, 17 वर्षका बच्चाहरू छौ नि तिमीहरूले अहिले बोयफ्रेन्ड बनाएर बोयफ्रेन्डसँग जङ्गल जङ्गल कुद्ने बेला होइन। साँच्ची भनेको। हुन त त्यो अब बहिनी बितेर गइन् होइन, पीडा लागेको छ, तर पनि म भन्छु कि बाँच्ने बहिनीहरू जति पनि बहिनीहरू छन् तिनीहरूलाई मैले एउटा सन्देश दिन खोजेको, तिमीहरूको उमेर भनेको यो पढ्ने बेलाको उमेर हो। तिमीहरूलाई सोच त, बाबुआमाहरूले कति धेरै सङ्घर्ष गरेर, कति धेरै भनौँ न, आफ्नो छोरी खाना खान आउँछ भनेर खाना पनि नखाइकन आफ्नो बच्चालाई कुरेर बसिरहेको अवस्थामा तिम्रो मृत्यु खबर सुन्नु परेको थियो बाबा आमाहरूले। अहिले पनि खाना खान पाएको छैनन् होला। यसो विचार गर त। अहिले तिमीहरूको जिन्दगी बनाउने बेला हो, सङ्घर्ष गर्ने बेला हो, दुःख गर्ने बेला हो। यतातिर लाग के। बोयफ्रेन्ड बनाउने आफै आउँछ। जब तिमी सक्सेस हुन्छौ, तिमीलाई हजारजना मान्छेले मन पराउँछ क्या, हजारजना मान्छेले मन पराउँछ जब तिमी सक्सेस हुन्छौ। तिमी अनसक्सेस हुन्छौ, यस्तै अवस्था हुन्छ जुन अहिले तिमी यो बहिनीले भोग्नु पर्यो, यो बहिनीको मृत्यु भयो। सबै मान्छे राम्रा हुन्छन् भन्ने छैन, सबैले माया गर्छन् भन्ने छैन। कतिजनाले शरीरको लागि मात्रै माया गरेको हुन्छन्, तिम्रो शरीरसँगको लागि मात्रै। त्यही भएर टाइम आएपछि सबै कुराहरू गर्नु, टाइम आउनुभन्दा अगाडि सङ्घर्ष दुःख गर्नु, आफ्नो बाबा आमाको सपना पुरा गर्नतिर लाग्नु। आफूले सङ्घर्ष गरेपछि बाबा आमाहरूले तिमीलाई भनेको जस्तो गरिदिनुहुन्छ, तिमीले पनि भनेको जस्तो पाउँछौ जिन्दगी, र तिमीले भनेको जस्तो केटा पाउँछौ, तिमीहरूले भनेको जस्तो केटी पाउँछौ। मर्नु मार्नु पार्ने बाध्यता हुँदैन। हेर त, अपराधीले तिन तिनजना लगेर बलात्कार गरेर लास्टमा तिमीलाई मारेर फ्यालिदियो चेली। दुःख लाग्छ यस्तो कुराहरू सुन्दाखेरि।
एउटा 16 वर्षकी नाबालिका घरबाट ट्युसन पढ्न जान्छु भनेर फी बोकेर एका बिहानै घरबाट निस्किन्छे अनि बाटोमा जङ्गलमा केही समूहले जबरजस्ती गरेर घाँटी निमोठेर रक्ताम्य पारेर मारिदिन्छन्। अनि यिनीहरूलाई के कानुन बन्छ? एउटा छोरी मान्छेले जन्मेदेखि आफ्नो जिन्दगीको 10% जिन्दगी जिउन नपाउँदै केही पिचासहरूले घाँटी निमोटेर मारिदिन्छन् अनि यिनीहरूलाई के कानुन बन्छ? यो घटना हो सुर्खेत जिल्लाको वीरेन्द्र नगर नगरपालिका 1 मा बस्ने जेनिसा बिक। केही मैले भर्खरै अघि मात्रै यो घटना हेरेँ। यति विभत्स तरिकाले मारिएको छ। बिहान उनी घरबाट ट्युसन पढ्न जान्छु भनेर 1000 रुपियाँ फी मागेर घरबाट निस्किन्छन् अनि फ्यामिलीले फी दिएर पठाउँछन्। एक्कासी बेलुका फ्यामिलीले उनको लास पाउँछ। उनलाई जङ्गलमा, सालको रुखै रुख भएको जङ्गलमा लगेर घाँटी निमोठेर मारिन्छ, रक्ताम्य बनाइन्छ, उनलाई उनका अङ्ग छताछुल्ल पारिन्छ, उनलाई उनको कपडा च्यातेर छताछुल्ल पारिन्छ, एक्कासी लास भेटिन्छ। यो कहिलेसम्म हेर्ने हामीले? योभन्दा पहिला धेरै घटना भए, तर पहिलाका सरकारहरूले कसैले पनि न्याय दिन सकेनन्। जस्तै निर्मला पन्तदेखि यता थुप्रै घटना भएको छन् यस्ता, कसैले पनि न्याय पाएको छैनन्। अनि अब बन्ने सरकारबाट यो आशा राख्न सकिन्छ, यो अपेक्षा राख्न सकिन्छ कि निर्मला पन्तले पनि हत्या न्याय पाउँछिन्, अनि जुन अहिले जेनिसा विश्वकर्माले पनि अहिले यो घटना, यो पीडा भोग्नु परेको छ, यिनले पनि न्याय पाउन सक्छिन्। अब बन्ने सरकारबाट यो अपेक्षा गर्न सकिन्छ। यिनीहरूलाई कस्तो कानुन बनाउनु पर्छ, यिनीहरूलाई के नियम र के कानुन बनायो भने चाहिँ यो घटना रोक्न सकिन्छ? कहिलेसम्म यो तडपेर मर्नुपर्ने? त्यसैमाथि तल्लो जातलाई यति हेपेको छन्, यति दलाएको छन्। त्यसैमा जेनिसा विश्वकर्मा भने यति दुःख लाग्यो यो घटना सुन्दा, यो सुन्दै गर्दा, यो हेर्दै गर्दा मेरो आँखा रसायो, मुटु अहिले पनि बोल्दै गर्दा कामिरहेको छ। यति नराम्रो तरिकाले विभत्स हत्या गरिएको छ जबरजस्ती एउटा बालिकामाथि। कति पीडा भयो होला, कति दर्द दुःख भयो होला, कसले बुझ्दिने क्या? सरकारले नबुझे, कानुन राम्रो नबने, कानुनले नबुझे, कसले बुझ्ने? कहिलेसम्म यसरी मर्नुपर्ने हो, पीडा सहेर बस्नुपर्ने हो? दुःख लाग्छ।
सम्पूर्णमा नमस्कार। रातिको 11 बजे भिडियो बनाउँदैछु। अब यो भिडियो भाइरल हुन्छ कि हुँदैन थाहा भएन, तर अरू जस्तो चरित्र नङ्ग्याएर भिडियो बनाएको छैन। न्यायको पक्ष र न्यायको आवाजको लागि मैले भिडियो बनाइरहेको छु। र यो भिडियो चाहिँ भाइरल हुनैपर्छ कुनै पनि हालतमा जस्तो लाग्छ मलाई। इनिसा बिकको हत्यारा चाहिँ चारजना समातिएको छ। उसको बोयफ्रेन्ड भनेको मान्छे छानबिन हुँदै गर्दा चाहिँ प्रेमी भनिएको छ, मिडियामा प्रेमी भनिएको छ, तर त्यो केटालाई चाहिँ वान साइडेड मन पराउँथ्यो रे, मरिहत्ते नै गर्थ्यो रे भन्ने खालको कुरा पनि आएको छ। अझै पनि छानबिन भइरहेको छ। र प्लस अर्को कुरा, तिनीहरूलाई चाहिँ धरोटीमा छोड्ने भन्ने कुरा भइरहेको छ अरे। धरोटीमा चाहिँ कुनै पनि हालतमा छोड्नु हुँदैन। र यो भिडियो सबैजनाले रुटिन अफ नेपाल बन्दलाई मेन्सन गर्नुहोला प्लिज है, कृपया। मेरो रिक्वेस्ट छ तपाईँहरूलाई। म एउटा पीडित नारीको लागि आवाज उठाइरहेको छु। यो भिडियो सम्पूर्णले रुटिन अफ नेपाल बन्दलाई मेन्सन गर्नुहोला। र धरोटीमा छोड्ने भन्ने कुरा भइरहेछ अरे। र यो कुराले चाहिँ हामीलाई एकदमै चाहिँ दुखी बनाएको छ, किनभने अपराधी बलात्कारी हत्यारालाई चाहिँ यसरी पैसा तिरेर छोड्ने कहिलेसम्म, हामी महिलाहरूलाई शिकार बनाउने कहिलेसम्म है? सो त्यो कारणले गर्दा सम्पूर्णले आवाज उठाउन जरुरी छ। र रुटिन अफ नेपाल बन्दलाई एकदमै धेरै मेन्सन गर्नुहोला यो भिडियो सबैजनाले। र इनिसा विश्वकर्माको बलात्कारीलाई, हत्यारालाई चाहिँ धरोटीमा छोड्ने भन्ने कुरा आएको छ, यो चाहिँ नहोस्, उनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही होस्। र म चाहिँ के भन्छु भने नेपाल सरकारले फाँसीको सजाय दिने कारवाही गर्ने चाहिँ व्यवस्था गरोस् क्या, यो कानुन चाहिँ बनाओस्, जसरी पनि फाँसीको सजायको कानुन चाहिँ बनाओस्। बिन्ती छ, हाम्रो अनुरोध छ, हामी हरेक महिलाको अनुरोध छ नेपाल सरकारलाई। र सबैजनाले रुटिन अफ नेपाल बन्दलाई चाहिँ मेन्सन गर्नुहोला। र हामीले शान्तिपूर्ण ढङ्गले न्याय पायौँ भने पायौँ र पाएनौँ भने 60 लाख दलितको आवाज कसरी गुन्जाउने भन्ने कुरा तपाईँहरूले पनि सोचेर राख्नुहोला।
जस्टिस फर इनिसा बहिनी, तिमीले न्याय पाउनै पर्छ। यो चाहिँ निर्मला पन्तको जसरी नलुकायोस्।
चाहिँ तत्काल कारवाही हुनुपर्छ र पुलिस प्रशासनले यो कुरा दबाउन खोज्यो भने हामी के गर्नुपर्छ? हामी घाँटी थाप्नुपर्छ भने पुलिस प्रशासन अगाडि घाँटी।
एउटा भित्री वस्त्र समेत ती बलात्कारी ती हत्याराहरूको चाहिँ ब्यागभित्र भेटिन्छ भनेपछि अनि तिनीहरूलाई बलात्कार पछि हत्या नगरेर अरू बाहिरकोले गर्यो? एउटा आफ्नो गर्लफ्रेन्डलाई ऊ बहिनीको बोयफ्रेन्ड रहेछ एकजना होइन, उसले चाहिँ चारजना मान्छेले आफ्नो साथीहरूलाई लगेर चाहिँ रेप गरेर चाहिँ मृत्युवरण गर्दो रहेछ कि कुरा यसरी खुल्न आयो नि त। यो चाहिँ कुनै पनि खोज अनुसन्धान नगरिकन सिधै झुन्डाएर हुन्छ कि कसरी फाँसी दिएर हुन्छ कि के गरेर हुन्छ, नत्र भनेपछि यस्तै नै खुल्ला गर्ने भनेपछि यस्ता बलात्कारीहरू चाहिँ खुल्ला रूपमा ठाडो चुनौती दिँदै हिँड्छन् के। एउटा कानुन भएन कि हाम्रो देशमा कानुन। कति चेलीहरू यस्तो पीडाहरू भोगेर भोग्ने, कति चेलीहरूले, कति नेपाली चेलीहरू चाहिँ यस्तो पीडा भोगिरहेछन्। एउटा नारी दिवसको दिन खोइ नारीले न्याय पाएको? यो भिडियो चाहिँ सम्बन्धित निकायसम्म पुर्याएर साथीहरू होइन, उनले चाहिँ जसरी पनि न्याय दिलाउनुपर्छ क्या हामीले। यो आवाज सबले बुलन्द गर्नुपर्छ क्या।
जस्टिस फर इनिसा विक भन्दै गर्दाखेरि अहिले प्रहरीले 4 जनालाई चाहिँ पक्रेको रहेछ। मैले भर्खर खबर पाएँ, यो कुरा चाहिँ खुसी लाग्यो। 2 दिन नहुँदैखेरि प्रहरीले चाहिँ हत्यारालाई समात्न सफल भएको कारणले गर्दाखेरि है, हत्या तिनीहरूले गरेको हो, अरूले कसैले गरेको होइन। एकजना उसको बोयफ्रेन्ड र बोयफ्रेन्डले बलात्कार गर्नको लागि चाहिँ 4 जना अरू 3 जना केटाहरूलाई लगेर चाहिँ बलात्कार गरेर चाहिँ अनि त्यसपछि त्यो बहिनीलाई चाहिँ मारेर अनि फ्यालेको रहेछ। कस्तो अपराधीहरू, पागलहरू रहेछ यिनीहरू। गर्लफ्रेन्ड बनायो अनि त्यहाँपछि आफ्नो गर्लफ्रेन्डलाई आफैले गर्ने हो भाइ, अर्कालाई लगेर गराउने होइन क्या। यसलाई झुन्याउने म कुनै दिन पुगेँ तिमीहरू जस्तो मान्छेहरूलाई त मैले झुन्याउँछु झुन्याउँछु 100 हो है। र म भन्छु क्या, यसमा एउटा के लेसन सिक्नुपर्छ भने साना साना भाइ बहिनीहरू जो 15, 16, 17 वर्षका बच्चाहरू छौ नि तिमीहरूले अहिले बोयफ्रेन्ड बनाएर बोयफ्रेन्डसँग जङ्गल जङ्गल कुद्ने बेला होइन। साँच्ची भनेको हुन त त्यो अब बहिनी बितेर गइन होइन, पीडा लागेको छ, तर पनि म भन्छु कि बाँच्ने बहिनीहरू जति पनि बहिनीहरू छन् तिनीहरूलाई मैले एउटा सन्देश दिन खोजेको, तिमीहरूको उमेर भनेको यो पढ्ने बेलाको उमेर हो। तिमीहरूलाई सोच त बाबुआमाहरूले कति धेरै सङ्घर्ष गरेर कति धेरै भनौँ न आफ्नो छोरी खाना खान आउँछ भनेर खाना पनि नखाइकन आफ्नो बच्चालाई कुरेर बसिरहेको अवस्थामा तिम्रो मृत्यु खबर सुन्नु परेको थियो बाबा आमाहरूले। अहिले पनि खाना खान पाएको छैनन् होला। यसो विचार गर त, अहिले तिमीहरूको जिन्दगी बनाउने बेला हो, सङ्घर्ष गर्ने बेला हो, दुःख गर्ने बेला हो, यतातिर लाग के। बोयफ्रेन्ड बनाउने आफै आउँछ। जब तिमी सक्सेस हुन्छौ तिमीलाई हजारजना मान्छेले मन पराउँछ क्या, हजारजना मान्छेले मन पराउँछ जब तिमी सक्सेस हुन्छौ। तिमी अनसक्सेस हुन्छौ यस्तै अवस्था हुन्छ जुन अहिले तिमी यो बहिनीले भोग्नु पर्यो, यो बहिनीको मृत्यु भयो। सबै मान्छे राम्रा हुन्छन् भन्ने छैन, सबैले माया गर्छन् भन्ने छैन, सब कतिजनाले शरीरको लागि मात्रै माया गरेको हुन्छन्, तिम्रो शरीरसँगको लागि मात्रै। त्यही भएर टाइम आएपछि सबै कुराहरू गर्नु, टाइम आउनुभन्दा अगाडि सङ्घर्ष दुःख गर्नु, आफ्नो बाबा आमाको सपना पुरा गर्नतिर लाग्नु। आफूले सङ्घर्ष गरेपछि बाबा आमाहरूले तिमीलाई भनेको जस्तो गरिदिनुहुन्छ, तिमीले पनि भनेको जस्तो पाउँछौ जिन्दगी।
र तिमीले भनेको जस्तो केटा पाउँछौ, तिमीहरूले भनेको जस्तो केटी पाउँछौ। मर्नु मार्नु पार्ने बाध्यता हुँदैन। हेर त, अपराधीले तिन तिनजना लगेर बलात्कार गरेर लास्टमा तिमीलाई मारेर फ्यालिदियो चेली। दुःख लाग्छ यस्तो कुराहरू सुन्दाखेरि।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि